यो जुन केही दिन अघिसम्म जति पनि ठाउँ ठाउँमा रहेको सरकारी जमिनहरूमा चाहिँ एउटा सरकारी बोर्डहरू लागिरहेको थियो है, यो माथि धेरै यहाँनिर राजनीतिक दलहरू होस् या सङ्घ संस्थाहरूले पनि यो माथि एउटा विरोधाभास आवाजहरू उठाइरहेको थियो, किनभने जिटिए यहाँको व्यवस्था यहाँनिर लोकल सरकार हुँदाहुँदै यो किन चाहिँ बङ्गाल सरकारको बोर्ड लागिरहेछ भन्ने प्रश्नहरू उठिरहेको थियो र यसको समाधान पनि देखा परिरहेछ र जिटिए पक्षबाट यसलाई कसरी लिइराख्नु भएको छ र कसरी यसलाई आउने दिनहरूमा कसरी काम गर्ने सोच्नु भएको छ त?
हुन्छ, जिटिएमा ल्यान्ड एन्ड ल्यान्ड रिफर्म चाहिँ मेरो डिपार्टमेन्ट हो है। Land and land reform, sericulture, agriculture म हेर्दैछु। Totally land and land reform department हामीसँग जिटिएसँग ट्रान्सफर भएको छैन, त्यसको प्रक्रिया चल्दैछ। यो बङ्गाल सरकारले जति पनि बङ्गालभित्र सरकारी जमिनहरू छ, यहाँ मात्रै होइन, दार्जिलिङमा मात्रै होइन, कालिम्पोङमा मात्र होइन, सम्पूर्ण बङ्गालभित्र यस्तो बोर्ड लाउँदैछ। तर यहाँ पनि लगाइयो र यो लगाएको सुनेपछि हाम्रो जिटिएका deputy chief chairman Rajesh Chauhan कलकत्तामा हुँदाखेरि हाम्रा चिफ एक्जिक्युटिभ अनित थापाले उहाँलाई फोन गरेर तिमीले उहाँ जाँदा उहाँ गएर भेट, यो कुरा राख भनेर उहाँलाई आदेश दिएपछि हामी तिनजना गफ भयो है, चिफ अनित थापा, राजेश चौहान, म स्वयं हुँदाखेरि। र राजेश चौहान गएर 26 तारिक land and land reform minister Chandrika Bhattacharya र ल मिनिस्टर है, कानुन मन्त्री मलय घटकसँग भेटेर यो विषयमा पूर्ण चर्चा भए पश्चात फेरि हामी 27 तारिकको दिन बेलुकी 3 बजे पिन्टल भिलेजमा कालिम्पोङ डिएम अनि दार्जिलिङको डिएमसँग हामी एउटा मिटिङ बस्यौँ, जहाँ GTA chief Anit Thapa, principal secretary, इडिजहरू सबै, राजेश चौहान र म स्वयं पनि थिएँ र एउटा मिटिङ बसेर मोटामोटी एउटा समाधानपट्टि हामी जाँदैछौँ। र हाम्रो उद्देश्य लक्ष्य र त्यो दिनको मिटिङको कुरा चाहिँ के भएको छ भन्नुहुन्छ भने, जति पनि गभर्मेन्टको जस्तै सपोज सम्झनुहोस् स्कुलको जमिन छ त्यहाँ लगायो, त्यो गभर्मेन्टको हो, या कुनै अफिसको जमिन छ त्यहाँ लगाऊ, गभर्मेन्टको हो। तर पब्लिकले जहाँ चाहिँ खेती गरिरहेका छन्, खेती गर्ने जमिन लगाएका छन्, त्यो बोर्ड चाहिँ सरकारले लाउनु पाउँदैन भनेर भनेको छु। अनि त्यो सँगसँगै पनि जस्तै यहाँ चौरस्ताको जमिनमा लगायो, चौरस्ताको माल रोडमा लगाइयो, यस्तो सार्वजनिक जग्गामा लाउनु हुँदैन। जस्तै सिटोङमा के पोखरी एउटा धार्मिक स्थल छ त्यहाँ लगाइयो, त्यहाँको हटाइयो पनि, र यसको हामी पूर्ण विरोध गऱ्यौँ। र सँगसँगैमा जिटिए चिफ अनित थापाले दुईजना डिएम र बङ्गाल सरकारलाई उहाँहरूको तर्फबाट बस्दै गर्नु उहाँले क्लियर भनिदिनु भएको छ। त्यही कुरो म आज तपाईँहरूको यो प्रेस मिडिया मार्फत उजागर पनि गर्दैछु। उहाँले दुईवटा कुरोमा चाहिँ सरकारलाई लाकेश गर्नुभएको छ। एउटा कुरो ल्यान्डको विषयमा, अर्को ल्याङ्ग्वेज, हाम्रो जमिन अनि भाषा विषयमा चाहिँ अतिक्रमण सहदिउन भनेर उहाँले खुल्ला शब्दले भनिदिनु भएको छ। र हाम्रो भाषामा बङ्गाल र बङ्गाल सरकारले हस्तक्षेप नगरोस् अनि हाम्रो जमिनमा जो हामी पुस्ता पुस्तादेखि बसेर आएको छौँ, हाम्रो आफ्नो खुन पसिना बगाएको जमिनमा हामी कसैले मान्छेले खेतीबारी गरेर खाँदैछ भने नि खेतीबारी गरेर खानु पाउनुपर्छ र सरकारको नियम अनुसार त्यो जमिन ती व्यक्तिहरूलाई यदि लिजमा दिनुपर्छ। यो सरकारको अस्ति पोहोरको साल टी गार्डनको जमिनको कुरा आएको थियो, पहिला 5 डिसमल दिने सरकारले एउटा जियो नम्बर पनि निकालिदिएको थियो। त्यस पश्चात फेरि त्यो कम्प्लेन भएपछि फेरि अनित थापाले नै सरकारसँग कन्भिन्स गराएर जति जमिन उहाँहरूको पोजिसनमा छ त्यो जमिनको सर्वे गरेर त्यो पर्चा दिनुपर्छ भन्नुभएको छ। र म यो मिडियाको मार्फत एउटा भन्न चाहन्छु, यो छिटोभन्दा छिटो सर्वे गरेर हाम्रो मान्छेले, पहाडको मान्छेले जति पनि जमिन अकुपाई गरेको छ त्यसको पूर्ण जमिनको कागजपत्र चाँडोभन्दा चाँडो पाउनुपर्छ भनेर आज यहाँबाट यो पनि भन्न चाहन्छु।
दाजु, अहिले जुन चाहिँ पहाडमा हेरौँ भने चौतर्फी नै अहिले चर्चाको विषय बनिरहेको छ, जुन चाहिँ भारतीय जनता पार्टीका राज्य स्तरीय प्रेसिडेन्टले है सुकान्त मजुमदारले जुन एउटा भारत सरकारलाई एउटा पत्रचार गरेर एउटा अपिल गरिरहेको छ नर्थ बेङ्गल स्टेट बनाएर यसलाई चाहिँ नर्थ इस्टमा गाभिनुपर्छ भन्ने उहाँको एउटा माग रहेको छ। यसले यो यहाँका क्षेत्रीय राजनीतिक दलहरूमा एउटा चर्चाको विषय बनिरहेछ। र अहिले पहाडमा हेरौँ भने तपाईँहरू सत्ताधारी पार्टी, तपाईँहरूकै अहिले जिटिए तपाईँहरूको हातमा छ है, जिटिए व्यवस्था तपाईँहरूको हातमा हुँदाहुँदै यो एउटा जुन एउटा नर्थ बेङ्गाल नर्थ इस्टको कुरा यहाँनिर जोडिरहेछ, यसलाई अब तपाईँहरूले कसरी चाहिँ हेरिराख्नु भएको छ? यसलाई कस्तो प्रकारको तपाईँहरूको भोलिको दिनमा यसलाई लिएर अगाडि जाने कि कस्तो तयारी?
हेर्नुहोस्, हामी यस विषयमा पार्टीले केन्द्रीय समिति या सिडब्लुसीको मिटिङ बसेर कुनै चर्चा त गरेको छुइनँ, तर मेरो व्यक्तिगत सोचाइमा हो भने हामी पहाडे गोर्खाहरूले चाहिँ नर्थ बेङ्गाल मागेर नर्थ बेङ्गालमा बसेर नर्थ इस्टमा गाभी माग्नु चाहिँ त्यो चाहिँ मूर्खता हो, आफ्नै खुट्टामा बन्चरो हान्नु हो। हामीलाई जिटिए एरियामा तल समतलको कतिवटा मौजाहरू, समतलमा गोर्खा बहुल क्षेत्रहरू गाभेर अलग्गै हामीलाई दिन्छ भने चाहिँ त्यो चाहिँ स्वीकार गर्न सकिन्छ। तर नर्थ बेङ्गाल भन्दा तल मधेससम्म पुर्याएर लगिदियो भने हामी फेरि अहिले जस्तो थियौँ त्यस्तै हुन्थ्यौँ। आज कलकत्ताको मान्छे त हाम्रो घरको दैलो कता छ, खिड्की कता छ भनेर जान्दछ भने नर्थ बेङ्गालको त भँडार कोठासम्म बुझ्ने हुन्छ। अनि गोर्खाको अस्तित्व रहला, हामी बाँच्छौँ। हेर्नुहोस्, त्यस कारणले गर्दा जसले राजनीतिक दल जुन चाहिँ पहाडको अन्य राजनीतिक दलले यदि यो सपोर्ट गर्नु हुँदैछ भने म व्यक्तिगत तर्फबाट उहाँलाई रिक्वेस्ट गर्छु, यस्तो मूर्खता काम चाहिँ नगरौँ, आफ्नै खुट्टामा बन्चरो हान्ने काम चाहिँ नगरौँ। किनभने आज पनि हेर्नुहोस् न, पहाडमा दुईवटा कुरो निकै चर्चामा छ। एउटा कुरो भैयाको गीत है, अर्को कुरो नेपालकैबाट भए पनि कताबाट भए पनि फिल्म भए पनि राई माइलाले गाउँ छोड्यो भन्ने कुरो है। हामी पहाडे अहिले पनि हामी भैया पसिसक्यो भन्ने एउटा गीतले जनाउँछ भने अन्य हामी गाउँ छोडेर बाहिरतिर लाग्दैछौँ। भोलिको दिनमा हाम्रा जिटिए चिफ अनित थापाले भन्नुहुँदैछ नि, हाम्रो कथा चाहिँ गोर्खाहरूको कथा चाहिँ डाइनोसोर जस्तो हुन्छ भनेर। हाम्रो त्यसै पनि जन्मदर घटेर जाँदैछ। आज दुईजना बाउ आमा भएर एकजना नानीलाई जन्म दिँदैछ, भन्नुको मतलब त्यहाँ नै हामी 50% घट्दैछौँ अहिले भने भोलिको दिनमा यो रेसियो कहाँ पुग्छ होला? अनि बाहिरको मान्छे आएर हाम्रो सबै कुरो गर्छ। त्यस कारणले गर्दा हेर्नुहोस्, नर्थ इस्टमा हामी गाभिनु राम्रो कुरो हो, तर के अरे नर्थ बेङ्गलको जुन कुरा हुँदैछ यो चाहिँ हाम्रो खुट्टामा बन्चरो हान्नु हो, यो चाहिँ मूर्खता कुरो हो। बीजेपीले फेरि हामीलाई ललिपप खुवाएर बीजेपीको धलिमलीको कुरा हो। हेर्नुहोस्, हामी एउटा एमपी त दिनु सक्दैनौँ दार्जिलिङले, अनि हामी तलसम्म पुग्नु। आज एउटा एमपीमा हेर्नुहोस्, हिजो अस्ति एमपी इलेक्सनमा हामी पहाडको मोटामोटी एउटै पार्टी भनौँ न, हाम्रो पार्टी जसलाई हामीले टिएमसीलाई सघाएको थियौँ, टिएमसी त पहाडमा गन्ती गऱ्यो भने नाममा मात्रै छ है। हामीले यत्रो भोट पायौँ, त्यो चाहिँ के हो भन्दा पहाडको भोट हो, आफ्नो जातिको भोट हो, माटोको भोट हो। अनि अन्य भोट चाहिँ सम्पूर्ण अन्य सबै पार्टीहरू 5-6 वटा पार्टी मिलाएर जम्मा गरेर भोटले चाहिँ पहाडको भोट उहाँहरूको आफ्नो आफ्नोमा छुट्यायो भने हामी बीजेपीएमले धेरै बेसी भोट पाएको छौँ। तर तल मधेसको भोटले गर्दा हामी हार्न पर्यो नि त। त्यस कारणले गर्दा भोलिको दिन पनि हाम्रो यो यथावत रहन्छ, अझ अतिक्रमण बढेर जान्छ। त्यस कारणले गर्दा हामी गोर्खे भन्ने कुरो रहँदैन। त्यस कारणले गर्दा नर्थ बेङ्गल भन्ने कुरो चाहिँ यो सरासर गल्ती हो, यसको चाहिँ म खुल्ला रूपले विरोध गर्छु। अनि सँगसँगैमा म यहाँबाट यो मिडियाको मार्फतबाट तपाईँलाई रिक्वेस्ट पनि गर्छु, मेरो सम्पूर्ण पहाडे दाजुभाइ दिदीबहिनीले आफ्नो जग्गा जमिन चाहिँ पहाडदेखि बाहिरको मान्छेलाई नबेचिदिनुहोस्। हेर्नुहोस्, हाम्रो अस्तित्व भोलिको दिनमा आफ्नो जाति, माटो अनि आफ्नो भाषा सबै लुप्त भएर जान्छ। त्यस कारणले गर्दा तपाईँहरू सचेत भएर बस्नुहोस्, सङ्घ संस्था अगाडि आउनुहोस्। तपाईँहरूले हेर्नुहोस्, पहाडमा भोलिको दिनमा सायद के अरे नेपालमा इलेक्सन हुँदा नेपाली नभएर अन्य समुदायको प्रेसिडेन्ट भएको जस्तो फेरि यहाँ होला। हेर्नुहोस्, त्यति बेला भानु जयन्ती मनाउने चाहिँ धोती लगाएर हुन्छ होला। त्यस कारणले गर्दा हाम्रो भोलिको दिन सोच्नु हो भने नर्थ बेङ्गल पनि नसोचौँ, हामी जिटिए एरियादेखि बाहिर डुवर्सको कतिवटा भागहरू तल मधेसको समतल कतिवटा भागहरू लिएर चाहिँ अलग्गै छुट्याइन्छ भने बीजेपी पार्टीलाई पनि हामी सलाम गर्छौँ, एउटा इज्जत दिन्छौँ। तर नर्थ बेङ्गल भनेर उँधो लग्यो भने त्यो हाम्रो निम्ति घातक हुन्छ भविष्यको निम्ति। र यसको निम्ति चाहिँ सम्पूर्ण दाजुभाइ, सङ्घ संस्था, पार्टी सम्पूर्ण एक भएर यसको चाहिँ विरोध गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
दाजु, अहिले हेरौँ भने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा यहाँनिर केही दिन शहीद दिवसकै दिन एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मन घिसिङले पनि एउटा कालो पट्टी बाँधेर है, कालो वस्त्र लाएर उहाँले एउटा विरोधाभासको आवाजहरू उठाइरहेको देखिरहेछ। जुन उहाँहरूको पार्टी भारतीय जनता पार्टीसँगको गठबन्धन र कतै न कतै उहाँले भारतीय जनता पार्टी केन्द्र सरकार माथि उहाँको एउटा बयान स्टेटमेन्ट आइरहेको थियो, त्यहाँनिर कतै न कतै उहाँलाई शङ्काको दृष्टिकोणले उहाँले बयान दिँदै गरेको पनि अलिकति त्यो प्रसङ्ग पनि हामीले देख्नुमा अलिकति बुझ्नुमा आयो। जुन भारतीय जनता पार्टीले जब यो पहाडबाट सांसदको जुन एउटा चुनाव लडेको समयमा उहाँहरूले सङ्कल्प पत्रमा पनि 19 को सङ्कल्प पत्रमा उल्लेख गरिएको थियो, पिपिएस यहाँका 11 जनजाति तिनवटा मुद्दाहरू यहाँनिर समावेश गर्यो। तर यसपालिको जुन 2024 को चुनावमा भने कुनै पनि सङ्कल्प पत्रमा देखा परेन। कतै न कतै त्यही भएर पनि यहाँनिर सांसद भारतीय जनता पार्टीले नै हत्याउनु सफल बन्यो। तर कतै न कतै यहाँनिर शङ्का गरिरहेको केन्द्र सरकारले हाम्रो गोर्खा जातिहरूलाई न्याय दिनुमा विलम्ब गरिरहेको भन्ने प्रसङ्गहरूमा कालो पट्टी देखाउने, कालो झन्डा देखाउने यो प्रसङ्ग सुरु भइसकेको छ। यो माथि तपाईँहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अहिले जिटिए तपाईँहरूले सम्हालिराख्नु भएको छ, यसलाई चाहिँ कसरी तपाईँहरूले लिइराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ?
हेर्नुहोस्, हामी बीजेपी पार्टी र पार्टी अध्यक्ष श्रीमान अनित थापा र सम्पूर्ण टिम चाहिँ हामी पहाड शान्त राख्न चाहन्छौँ। पहाड शान्ति होस्। यसपालि दार्जिलिङमा जाम भयो भनेर निकै खैलाबैला भयो नि है, टुरिस्ट आयो, किन पहाड शान्ति छ? पहाडले हेर्नुहोस्, पहाड अशान्ति ल्याउने एउटा कोसिस हुँदैछ। सायद लगभग एक साल अगाडि सिलगढी मोतीगढामा एउटा हाम्रो गोर्खे नानीको के अरे एउटा बलात्कार हुँदा है दार्जिलिङ बन्द भयो एक दिनको निम्ति। हेर्नुहोस्, तर आजसम्म त्यो बलात्कार हुने नानी र बलात्कारीको निम्ति के भयो भन्ने कसैले त्यो स्ट्राइक गर्नेहरूले केही कुरा उठाएको छन् त? उहाँलाई राजनीतिक सेक्नु थियो, रोटी सेक्नु थियो, दार्जिलिङ बन्द गर्नु थियो बीजेपीएम पार्टीको विरुद्धमा या अनित थापाको विरुद्धमा। तर हामी त्यो विरुद्धमा थियौँ नि त, हामी पनि त्यो नानीले न्याय पाउनुपर्छ, त्यो बलात्कार हुँदैन भन्ने चक्करमा थियौँ। हेर्नुहोस्, फर्स्ट हामीले विरोध गर्दा गर्दै पनि दार्जिलिङमा त्यो नानीको नाम लिएर बलात्कार भयो भनेर विरोध गरेर एक दिन स्ट्राइक भयो। योपालि पनि शहीद दिवसमा एक घन्टा दोकानको सटर बन्द गर्नु भनेर कुनै न कुनै राजनीतिक दल या कसै न कसै व्यक्ति कसैले त प्रचार गरेको थियो नि, धेरै प्रचार गरेको थियो। भन्नुको मतलब फेरि हामीलाई 86कै जस्तो बनाउँदैछ, फेरि 2007 को जस्तै हामीलाई बनाउँदैछ। हाम्रो मान्छेले आज मोहन घिसिङ जस्तो एउटा व्यक्ति, सुभाष घिसिङको छोरोले कालो पट्टी लगाएर भन्नुको मतलब किन यत्रो सालको 87देखि आजसम्म शहीद दिवसमा यसपालि मात्रै पट्टी लाउनु परेको? मोहन घिसिङले योपालि मात्रै शहीद दिवस मनाएको, पोहोरको सालको शहीद दिवसमा किन उसले कालो पट्टी लगाएन? हेर्नुहोस्, हाम्रो जातिको फेरि यिनीहरूले यो कतिवटा राजनीतिक दल चौकीको लोभी व्यक्तिहरूले फेरि हाम्रो पहाड अशान्ति बनाउने कोसिस गर्दैछ। तर हेर्नुहोस्, पहाडको जनता सचेत छ। आज पहाडले अनित थापा जस्तो एउटा नेतृत्व पाइरहेको छ। आज बङ्गाल सरकारसँग पाउँदा हामीले धेरै कुरो पाउन सक्यौँ। आज सबभन्दा ठुलो पहाडमा 2 टायर पञ्चायती व्यवस्था फर्काएर ल्याएको छौँ। पञ्चायती व्यवस्था फर्काएर ल्याउनु भनेको चाहिँ के हो भन्नुहुन्छ भने हामी जस्तो है हाम्रो लेभलको या कतिजना चाहिँ लिडरहरू चाहिँ आन्दोलनले जन्माएको लिडर छौँ, प्राय प्राय मोटामोटी 99%। त्यहाँदेखि सिनियर लिडर जो थियो सिपिएमको पालामा, त्यो पहिलाको जमानाको लिडरहरू अहिले पनि जबरजस्ती जनतालाई जबरजस्ती थोप्ने, जबरजस्ती कुरा नसुन्ने, एकोहोरे आफूले मात्रै जान्दछु भन्ने लिडरहरू पनि एक पङ्क्ति छन्, एक दुईजना जो चाहिँ जनताको कुरा नबुझ्ने। अनि अन्य हामी चाहिँ के हो भन्नुहुन्छ भने आन्दोलनले जन्माएको लिडर छु। अब पञ्चायती व्यवस्था भयो भने तल पञ्चायतको मेम्बरदेखि समिति प्रधान उपप्रधान हुँदै त्यहाँदेखि लिडर छानिएर आउँछन्। पहाडमा नयाँ एउटा नयाँ राजनीति, एउटा नयाँ समीकरण बनिँदैछ। सकुशल एउटा कुशल व्यक्ति आज हामीले जन्माउने कोसिस गर्दैछौँ यही व्यवस्था फर्काएर ल्याएर। यो अनित थापाको then हो सबभन्दा ठुलो कुरो। पञ्चायती व्यवस्था फर्काएर ल्याएपछि तलदेखि मान्छेले कुरा बुझेको हुन्छ, कसरी अफिससँग काम गर्नुपर्छ, जनताको कसरी काम गर्न सकिन्छ, पञ्चायत मार्फत के गर्न सकिन्छ, पञ्चायत समिति मार्फत के गर्न सकिन्छ, जिटिए मार्फत के गर्न सकिन्छ, म्युनिसिपालिटीमा के गर्न सकिन्छ भन्ने कुरो चाहिँ अब सुरु भइसकेको छ। त्यस कारणले गर्दा अबको जनता सचेत छन्। राजनीतिक कता कता राजनीतिक पार्टीहरू खोलिने पनि कुरा सुन्दैछु है, रहर गर्दैछन्। कसै एक दुई वर्ष अगाडि रहर गरेर निकै तमासा गरेर आजसम्म पार्टी रेजिस्ट्रेसन गर्नु नसकिकन फेरि विघटन गर्छ अरे भन्ने हल्ला पनि सुन्दैछु। र नयाँ पार्टी खोल्ने साथीहरूले आफ्नो पार्टी खोलेर इलेक्सन लडेर जितेर कतिवटा जितेर आजसम्म पार्टी रेजिस्ट्रेसन गर्नु नसकेर आज बिलाइसकेको दाजुहरू, लिडरहरू, भाइहरूलाई पनि सोधेर के चाहिँ हुन्छ पार्टी खोल्दा भन्ने कुरो चाहिँ सोचिदियो भने सायद राम्रो हुन्छ होला। हेर्नुहोस्, पार्टी खोल्नु, जनताको सेवा गर्नु राम्रो हो, तपाईँहरूलाई स्वागत छ। तर अनित थापा भइन्जेल चाहिँ सायद पहाडको अन्य लिडरहरूको सायद च्याप्टर क्लोज हुन्छ भयो होला। राहुल गान्धीले भने जस्तो टाटा बाई बाई भनेको जस्तै हुन्छ होला। हेर्नुहोस्, रहर नगर्नुहोस्, पहाड शान्त राखौँ, तपाईँ र हामी एक भएर काम गरौँ। आज बङ्गाल सरकारले धेरै कुरो हामीलाई दिँदैछ, बङ्गाल सरकारबाट लिउँ, गोर्खाल्यान्डसम्म पुग्नुपर्छ। तपाईँ हामी हाम्रो स्ट्राइक गरेर होइन। आज तपाईँहरू 1 घन्टा भन्नुहुँदैछ, भोलि 2 घन्टा भन्नुहुन्छ, भोलि दिनमा 1 घन्टा गाडी बन्द भन्नुहुन्छ, कोनि के भन्नुहुन्छ, त्यहाँदेखि कोनि के के गरेर फेरि स्ट्राइक गर्नुहुन्छ। फेरि हाम्रै दाजुभाइ दिदीबहिनीलाई शहीद बनाउनुपर्छ। शहीद बनाउँदा पनि के हुन्छ भन्दा तपाईँ र हामी जस्तो 86मा मारामार गरेर कि केन्द्रले फेरि हामीलाई सिआरपी पठाइन्छ, अनि केन्द्रले पठाएको सिआरपी चाहिँ बङ्गालले मार्यो भनेर फेरि तपाईँ र हामी भन्छौँ है। यी कुराहरू चाहिँ तपाईँ हामीले छोडेर तपाईँ हामी एक भएर पहाड शान्ति गरौँ, विकास गरौँ र गोर्खाल्यान्डसम्म पुग्ने तपाईँ हामी बुद्धिजीवी सम्पूर्ण राजनीतिक दल सङ्घ संस्था बसेर राजनीतिक गोर्खाल्यान्डसम्म पुग्ने नयाँ बाटो खोजौँ। अब यसरी ढाँटको राजनीति, इलेक्सनको बेला तमासा, इलेक्सनको बेला के के दिन्छु र इलेक्सन सकेपछि हराएर यी कुरा चाहिँ नगरौँ, जनतालाई नढाँटिदिने म अपिल गर्छु। आज पहाड शान्त छ, हामी बीजेपीएम पार्टीको उद्देश्य र लक्ष्य पहाड शान्त राख्नु हो। हामीले स्ट्राइक गर्दैनौँ भनेको छौँ र गर्नु पनि दिँदैनौँ। कसैले स्ट्राइक गर्छ भने त्यसको हामी खुल्ला विरोधमा हामी मैदानमा उत्रेको हुन्छौँ। अब यति हुँदा हुँदै पनि दार्जिलिङको मान्छेलाई भएन भने, दार्जिलिङको मान्छेले फेरि कसैको खुनै खानु चाहन्छ भने, हाम्रै दाजुभाइ दिदीबहिनीको खुनै माग्छ भने त्यसमा भन्नु चाहिँ केही छैन। तर हामी लडाइँ झगडापट्टि र स्ट्राइकपट्टि छैनौँ र सम्पूर्णलाई म त्यही अपिल गर्छु, कालो पट्टी बाँधेर केही पनि हुँदैन। हेर्नुहोस्, कालो पट्टी बाँधेर केही पनि हुँदैन। 1200 जना शहीद बनाउने को छोराले आज मात्र पट्टी बाँध्नु यो चाहिँ एउटा म यसलाई विरोध भन्दिनँ, यो चाहिँ एउटा स्टन्ट जस्तो मात्रै भन्छु। सिधा भन्दाखेरि यो एउटा देखावटी मात्र हो, यो केही पनि होइन। र मन घिसिङ भाइ, मन घिसिङ र उहाँको राजनीतिक दल सम्पूर्णलाई म भन्छु, तपाईँहरूले अनित थापालाई धन्यवाद पहिल्यैबाट दिनुपर्ने। अनित थापाले विनय तामाङ हुँदाखेरि तपाईँको रोहिणीको रोड सुभाष घिसिङको नाममा राखिदिएको छ। सुभाष घिसिङको नाममा शालिग पनि बनाउँछौँ भनेर नि घोषणा गरेको छ। अनि 3 नम्बर हिजो अस्ति भानु जयन्तीको दिन चौरस्ताबाट स्वर्गीय सुभाष घिसिङको नाममा पहाडभित्र जिटिए एरियाभित्र जो सोसियल वर्कर छ एकदमै राम्रो गर्ने उसको नाममा प्राइज दिन्छु भनेर घोषणा पनि गरिदिएको छ। तर तपाईँहरूले त्यस्ता व्यक्तिलाई नचिनेर फेरि पट्टी बाँधेर सायद विरोध जनाउनु चाहिँ त मूर्खता हो जस्तो मलाई लाग्छ।
जुन चाहिँ कालो पट्टी लाएर, कालो वस्त्र लाएर जुन प्रकारले उहाँले एउटा बयान दिइरहेको थियो, अब शहीदहरूको जुन सपना छ त्यो अधुरो छ, न्याय पाएको छैन, गोर्खा जातिले न्याय पाएको छैन। न्यायको लागि अब घर दैलो जाने, गाउँ बस्ती पस्ने र प्रत्येकलाई एउटा मञ्चमा आउने आह्वान पनि गर्दै गरेको सुनियो, देखियो है। र प्रत्येक ठाउँमा नै अब गएर चाहिँ सबै एउटै मञ्चमा आएर चाहिँ जातीय मुद्दालाई पार लाउनु पर्छ, न्यायको लागि गुहार लाउनु पर्छ भन्ने कहीँ न कहीँ प्रसङ्ग यो पनि जोडिरहेको थियो।
हेर्नुहोस्, मैले अघि भने मन घिसिङ भाइ, आदरणीय भाइ, अध्यक्ष गोरामुमो पार्टी है, हामी पनि राजनीतिक कख चाहिँ त्यही स्कुलबाट त्यही ठाउँबाट सिकेर आएको। भाइले आज आएर जुन कालो लुगा लाएर पट्टी लाएर गाउँ गाउँ जाने घर घर जाने भन्नुभयो, कुरा मान्छु। सबै एउटै मञ्चमा आउनुपर्छ त्यो पनि मान्छु। तर हेर्नुहोस्, त्यसको निम्ति हामी बोलाउँछौँ नि, हामी सत्तारूढ पार्टी हो, हामी मेजोरिटी भएको पार्टी हो, हामी मेन्डेट भएको पार्टी हो, हामीले पो बोलाउँछौँ त। आज तपाईँको एकजना न कमिसनर छ, न तपाईँको एउटा पञ्चायतको सदस्य छ, न पञ्चायत समितिको एकजना छ, न तपाईँको सभासद छ, न एमएलए छ, न एमपी छ। तपाईँको भएको एमएलए पनि बीजेपीको छ, आफ्नो मान्छे पनि तपाईँको हो कि उताको हो। भनेपछि तपाईँले बोलाउँदा कसरी जानु, को आउँछ? हामी तपाईँले बोलाएको मिटिङमा आउँदैनौँ। यदि जातिको निम्ति अनित थापा र अनित थापाको टिम हामी रेडी छौँ, हामीले जे गर्नुपर्छ हामी तयारी छौँ। शहीदको सपना तपाईँको बाबाले को पालामा बनिएको, स्वर्गीय सुभाष घिसिङ पालामा बनेको न्याय पाएको छैन, न्याय पाउनुपर्छ। विमल गुरुङको पालामा भएको शहीदको परिवारले न्याय पाउनुपर्छ, गोर्खाल्यान्ड हुनुपर्छ। तर तपाईँहरूले सत्तामा हुँदा, तपाईँको बाबाले सत्तामा हुँदा, सुभाष घिसिङले सत्तामा हुँदा, राजघाट बस्दा, लालकोठीमा बस्दा, श्रीमान विमल गुरुङ लालकोठीमा बस्दा तपाईँहरूले शहीदको निम्ति चाहिँ के गरिदिनु भयो? चौकी पाएर, चौकीमा बस्दा, अनि चौकी नपाएर बस्दा चाहिँ सपना साकार गर्नुपर्छ भन्ने गोर्खाल्यान्डको आन्दोलन कालो पट्टी बाँधेर त्यो चाहिँ एउटा देखावटी मात्र हो। तपाईँहरू शहीदको निम्ति सिरियस भएदेखि सायद धेरै कुरो हुन्थ्यो। शहीदको निम्ति सिरियस भयो भने त्यो बीजेपीलाई भोट दिनुहुन्थेन तपाईँहरूले। यसपालिको मुद्दामा गोर्खाल्यान्ड शब्द लेखिएको थिएन र पनि तपाईँहरूले भोट दिनुभयो। भन्नुको मतलब तपाईँहरू जाति विरोधी हो, माटो विरोधी हो, शहीदको सपनाको विरोधी हो। तपाईँहरू तुच्छ आफ्नो अलिकति नाफामा, अलिकति फाइदामा, अलिकति तपाईँहरू खुसी बनाउँदा तपाईँहरू खुसी मात्रै हुने हो। तपाईँहरू हरेक साल हरेकपल्ट एमपी इलेक्सनमा आफ्नो भोट, आफ्नो दुई चारजनाको भोट, पहाडको भोट जितेर तपाईँहरू खुसी मनाउने मात्र हो। यहाँको तपाईँहरूलाई जनताको नि मतलब छैन, शहीदको नि मतलब छैन, हाम्रो जातिको पनि मतलब छैन, हाम्रो भाषाको नि केही मतलब छैन। तपाईँहरू देखावटी गर्ने मात्रै हो। त्यस कारणले गर्दा अब यस्तो नगरिदिने म अपिल पनि गर्न चाहन्छु।
सो एउटा यो प्रश्न नि अन्तिम प्रश्न राख्न चाहे, जुन शहीद दिवस है यहाँनिर विभिन्न राजनीतिक दल होस् या सङ्घ संस्थाहरूले पनि शहीद वेदीमा है श्रद्धाञ्जली अर्पण गरी शहीदलाई है यहाँनिर जति पनि वीर वीराङ्गनाहरू थियो उहाँहरूलाई स्मरण गर्दै श्रद्धाञ्जली गर्दै गरेको कार्यक्रमहरू धेरै ठाउँ देखियो। यसै प्रसङ्गमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकै अध्यक्षको एउटा बयान त्यहाँ पनि अलिकति देखा पर्यो, त्यो पनि एउटा देखा पर्यो जो चाहिँ यसपालि जो शहीद वेदीमा श्रद्धाञ्जली दिने जति पनि राजनीतिक दल होस् या कसै पनि होस्, डुप्लिकेट र अर्जिनल को हो र मनभित्रबाट कसले सच्चा शहीदहरूलाई चाहिँ श्रद्धाञ्जली दिइरहेको छ भने डुप्लिकेट र अर्जिनलको प्रसङ्ग पनि त्यहाँनिर जोडिरहेको थियो नि। यसलाई चाहिँ अब तपाईँहरूले कसरी लिइराख्नु भएको छ, यो अर्जिनल डुप्लिकेट वास्तविक यसलाई कसरी चाहिँ हेर्नु मिल्छ?
हेर्नुहोस्, शहीद दिवसमा चाहिँ एक्चुअलमा हो भने शहीद दिवसमा कालो होइन सेतो लुगाहरू लाएर जानुपर्ने मलाई लाग्दा चाहिँ है। कालो लुगा लाएर गएर त्यो मनमा कालो बोकेर ओरिजिनल र डुप्लिकेट हो भन्ने कुरो चाहिँ म चाहिँ मान्दिनँ। उहाँ कहीँ पनि धेरै ठाउँ शहीद बनिएको छ, कति ठाउँ शहीदको कपुरहरूमा आन्दोलनमा मर्ने कतिजना शहीदहरूको कपुरमा गएर तपाईँहरूले ओरिजिनल हुन्छ खदा लाउनु पर्ने, त्यो आर्टिफिसियल एकछिनको लागि बनाएको जेडनेस हलमा खदा लगाएर चाहिँ तपाईँले ओरिजिनल कसरी भन्नुहुन्छ? आफै डुप्लिकेट ठाउँमा हुनुहुन्छ। कोही शहीदको कपुरमा जानुहोस् न, धेरै ठाउँ शहीदको कपुरहरू छ जहाँ झन्डा बाँधिरहेछ, त्यो झन्डा पनि तपाईँकै पार्टीको झन्डा बाँधिरहेछ, त्यहाँ गएर खदा लाउनुहोस् न। सच्चा शहीदप्रति तपाईँ श्रद्धा सुमन अर्पण गर्नुहुन्छ भने, श्रद्धा श्रद्धाञ्जली दिनुहुन्छ भने तपाईँहरू त्यहाँ गएर गर्नुहोस् न। कमसेकम तपाईँको त्यो चारपट्टि फिर्थ्यो।
आर्टिफिसियल ठाउँमा काठको बनाएको शहीद वेदी, जुन चाहिँ शहीद वेदी सायद एकछिनमा भत्किन्छ, त्यहाँ शहीदलाई चाहिँ आर्टिफिसियल सम्झेर तपाईँले कसरी ओरिजिनल र डुप्लिकेट भन्नुहुन्छ? के गर्नुभयो शहीद वेदीमा? हाम्रा अध्यक्षले ब्लड डोनेसन गर्नुभयो, तपाईँले गर्नुभयो? ओरिजिनल मान्छेले शहीदको निम्ति के गर्नुभयो? शहीदको घर परिवारमा कुनै दिन पुग्नु भएर शहीदको परिवारले कस्तो खाँदैछ भन्नुभएको छ? शहीदको आमा बाउ बिमारी छ, दबाई छ कि छैन सोध्नु भएको छ? शहीदको कोही छोराछोरी टुराटुरी स्कुलको कलेजको फिस तिर्नु सकेको छैन त्यो सोध्नु भएको छ? कसरी चाहिँ ओरिजिनल भन्नु तपाईँलाई? तपाईँहरू एउटा कुरोमा चाहिँ तपाईँहरू माहिर हुनुहुन्छ, एमपी इलेक्सनमा भोट बेच्नुमा चाहिँ तपाईँहरूकोबाट हामी अरू पार्टीले सिक्नुपर्छ। त्यो बाहेक अन्य कुरो तपाईँहरूकोमा अहिलेसम्म केही देखेको छैन। पहाडको जनताले बुझ्दैछ, आफ्नो माटोको निम्ति काम गर्नुहुन्छ भने अगाडि आएर माटोको निम्ति कुरा गर्नुहोस्, खुल्ला बीजेपीको विरुद्धमा कुरा गर्नुहोस्। गोर्खाल्यान्ड दिने बङ्गाल होइन, केन्द्र हो, त्योसँग टालिएर बस्नु चाहिँ तपाईँहरू ओरिजिनल होइन, तपाईँहरू 100% डुप्लिकेट हो भनेर म ठोक्वा गरेर भन्छु।